मलाई चाहिँ साह्रै मन परेर चाहिँ यसलाई पर्चेस गरेको थिएँ। यदि तपाईहरुलाई मनपर्छ भने तपाईहरुले पनि पर्चेस गर्न सक्नुहुन्छ। यो एकदमै सामसुङको सामसुङ मिनी ट्राइपोड भने पनि हुन्छ है। यसको हिममै देख्न सक्नुहुन्छ मिनी ट्राइपोड, यसको नाम आइफिट। र यसरी आफ्नो इच्छाअनुसार यसलाई टर्न ब्याक यसो गर्न सकिन्छ हैन। यसलाई आफ्नो इच्छाअनुसार यसो एडजस्ट गर्न सकिन्छ। हेलो नमस्ते साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल। र सर्वप्रथम यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो तल देखिएको रातो बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई पनि सुरक्षित गरिदिनु होला। आजको भिडियोमा तपाईहरूलाई एउटा सानो सामसुङ मिनी ट्राइपोडको रिभ्यूको दिनको लागि आएको छु। अति नै सानो तर राम्रो क्वालिटीको रहेको छ है ट्राइपोड, सेल्फी स्टिक ट्राइपोड। यो एकदमै सानो छ तर एकजनाको लागि चाहिँ एकदमै राम्रो छ चलाउनको लागि हैन, हल्का छ। मैले यसलाई अनलाइनबाट मगाएको थिएँ र जब हिजो मात्रै मैले अनलाइनबाट मगाएको आज मात्रै प्राप्त गरेको छु। एकदमै छिटोभन्दा छिटो डेलिभरी भएको छ। यदि तपाईहरू पनि यो ट्राइपोडलाई मन पर्यो भने किन्नु सक्नुहुन्छ। म भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु। र यसलाई खोलेर हेरौँ भित्र कस्तो छ, यसको पुरा डिटेल हामी पाउनेछौँ। एकदमै राम्रो प्याकिङ रहेको छ। खोल भयो, एकदमै सानो छ, चिटिक्कको परेको छ। यो कतिपय साथीहरूलाई थाहा होला है, सामसुङ मोबाइल किनिराख्ने जुन आजभोलि बजारमा आएको A7 किन्नुहुने साथीहरूलाई थाहा होला, यो फ्रीमा पनि दिने गरिरहेको थियो। यो यहाँ धेरै नै पुरस्कारको रूपमा जुन गिफ्ट ह्याम्परको रूपमा चाहिँ यसलाई दिएको थियो। अनि त्यो हेरेर चाहिँ मलाई राम्रो लागेर चाहिँ मैले यसलाई अनलाइनबाट चाहिँ पर्चेस गरेको हुँ। सामसुङ CNT आइफिट भनेको छ, आइफिट, सामसुङ आइफिट एकदम राम्रो छ, चिटिक्कको। हेर्नुहोस्, अलमोस्ट सानो एक कुरे समथिङ 5 इन्ची जति होला। अब यसलाई यहाँ फोल्ड गर्ने यसरी है, फोल्ड गर्ने। अनि यो भनेको यसमा मोबाइल यसरी अड्काउन सकिन्छ, यसको फोल्डिङ पनि हुन्छ। यहाँ मोबाइल हाल्ने र म यसलाई मोबाइल कसरी अड्काउने म देखाउन गइरहेको छु। जुन यो मोबाइल छ, तपाईँले यो तरिकाले हाल्नुहोस् अनि यसलाई तपाईँको इच्छाअनुसार यसलाई रोटेट गर्न सक्नुहुन्छ यसो हैन। यसरी नै हेर्न सक्नुहुन्छ। यसलाई घुमाएर यस्तो यो ठाडो ठाडो नै बनाउन सक्नुहुन्छ, आफ्नो इच्छाअनुसार यसलाई यताउति गर्न सक्नुहुन्छ हैन। र यसको भनेको फोल्डिङ हुन्छ है, तपाईँको यो तानिन्छ एक स्टेप, तिन स्टेप यति लामो हुन्छ है। एकदम राम्रो रहेको छ, एकदम राम्रो। अनि यसलाई भनेको तपाईँले यो तल जुन खुट्टा देख्नु भएको छ है, त्यो खुट्टालाई चाहिँ सोरी गर्नुहोस्। यो तिन चोसा हुन्छ, यसलाई टपक्क राख्नुहोस् यसरी। मजाले देख्न सक्नुहुन्छ। यताबाट नि यो आफ्नो इच्छा अनुसार तपाईले यसरी बाङ्गो टिङ्गो बनाएर चलाउन सक्नुहुन्छ है। अब यसलाई भनेको यहाँ यसलाई कसाउने छ, यस्तो रहेको छ है। यसलाई यसो गरेपछि हल्का हल्का हुन्छ अनि तपाईले एडजस्ट गरेर यसलाई हल्का टाइट गरिदिने, यसरी टाइट गर्ने, यो चल्न अचल हुन्छ, चल्दैन। एकदमै राम्रो रहेको छ है। तपाईले मोबाइललाई आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। यसो पारेर यसरी ठाडो नै राख्न सक्नुहुन्छ हैन। यसरी तेर्सो नै पार्न सक्नुहुन्छ यसरी हैन। यसलाई आफ्नो इच्छा अनुसार यसो गरेर तपाईले आफ्नो इच्छा अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यसरी यतिको हैन। र एकजनाको लागि चाहिँ टक्क लगाएर यसो खिचेर सेल्फी ट्याक्र्याक ट्याक्र्याक खिच्नलाई एकदमै राम्रो हुन्छ है। मलाई चाहिँ एकदमै मन परेको, त्यही भएर चाहिँ यसलाई पर्चेस गरेको छु है। र तपाईले कुनै भिडियोहरू सुट गर्नु छ भने चाहिँ तपाईले यो जुन भ्लगहरू बनाउँदाखेरि हुन्छ, हिँड्दाखेरि यसो सर्लक्कै एकजनालाई चिटिक्कको बोक्नु नि सजिलो हुन्छ। आफ्नो झोलामा गोजीमा हालेर बोक्नु हुन्छ है। एकदमै सजिलो छ यसको बोक्न। यो फोल्डिङवाला छ है। यसलाई फोल्ड गरेर राख्नु भने एकदम सानो नै हुन्छ। यसरी तपाईँले